त्यही त म्यासालाई काण्ड ग्रुपमा हेरेको त सिधै लाडो ठाडो पारेको फोटो पाउँछ मान्छे।
होला।
तिमीले दिएका त्यो दुईटा दुध,
तिम्रो दुधको दुधबाट के निस्किन्छ हौ लिम्बुनी यान्जु?
दुधबाट बुबु निस्किन्छ,
के कस्तो बुबु कि फुसी निस्किन्छ हौ?
पुसीबाट खुसी निस्किन्छ।
तिमीहरूको गनाउने फुसी निस्किन्छ। छिक्ने
लाडो भन् माछिङ त मुजी जतिखेर नि छोलेको। यो त हिजो त छोल्दै थियो पो त, यो राणीको छोरा त हिजो त गेम खेल्दा खेल्दै छोल्दै थियो। कस्तो साइको छ
चल्न मनपर्छ, पैसा चाहिन्छ, पुती हेर्ने अनुहारमा चल्न पाइँदैन भने ले मुजी नियम कानुन कहाँ छ चिक्ने बनिएको?
अनि खेल्दा खेल्दै उठ्यो होला नि त, उठ्यो भने छोड्नु पायो।
हामी गरिब दुखीको चाहिँ फुसी होइन।
लाडो चिक्ने फुसी हो भन्दै मुजी जतिखेर नि छोल्दै छोले गर्नुपर्छ।
लाडो होइन,
तिमीहरूको धनीको मात्रै खुसी हो।
न सुतेको मान्छे छोड्छस् न कस्तै नै मान्छे छोड्छस्, त्यो भन्न त चिक्ने।
दामी छ हो कि होइन केटा? हाम्रो गरिबको चाहिँ खुसी होइन, हाम्रो चाहिँ लाडो ठन्किँदैन नि चिक्ने।
लाडो ठन्क्यो भन्दैमा मान्छे जता दुलो त्यतै हुले भनेर हुन्छ चिक्ने। भित्ताको वाल पनि छोड्दिनँ जस्तो कुरा गर्छस् त।
अनि उहाँ जिउ चिलाइरहेको हुन्छ, गुतगुती लागिरहेको हुन्छ, कस्तो भार बिसाउनु मन परिरहेको हुन्छ। अब डाक्टर नि भई राडी नानी कोरोना भाइरसको डाक्टर ल्याएर
तेरो लाडोको डाक्टर हो म।
तिमीहरूले म भए त कति केटालाई देखाउँथेँ यसरी बस्थेँ स्टेजमा, ल है केटाहरूलाई धर्म त हुन्थ्यो आऊ भनेर ल्याम ल्याम ल्याम
अनि त्यसरी बस अनि भालु थुने आइमाई माथिबाट नि लचक लचक हान्छ नि त्यो कुर्सी कुर्सी बाँचिन्छ। अनि
हेर्दा केटा यसले त फोनमै भन्छ नि साइला म त माथिबाट दिन्छु केटालाई, तल दिनु लाउँदिनँ म त, किनभने छोराको रूप लिएर आएको छु भन्छ।
राणीको छोरो मिया खलिफाको दुध कस्तो छ भन् त एकचोटि।
यसको हालत त्यस्तो छ फेरि।
पुत्तीको दुलोको भिसी भन् माछिने भिसी गरेर टिसेर लाडो हान्छु भनेको ला खोले।
मरङ्गी हो मरङ्गी मार्ला चिक्ने। कस्तो गर्मी छ यार आज। आज आउने हस्ती हान्ने दिन्छ हौ, हट यस्तो छ
साइलालाई टक्कर दिने केटी आएछ आज रे।
मलाई लाडाको दिन्छ, यसको अनुहारमा झारिदिइसक्यो, यत्रो दिन्छ चिक्ने।
कहाँ माचिक्ने सुतेकोलाई झार्नु हुन्छ ल मेरो अगाडि झार्दा माचिक्ने तेरो लाडोलाई यस्तो सराप्छु यस्तो सराप्छु।
सुतेको ठाउँमा यसरी चुहाइदियो कि कान्छीले ची भनेको चिक्ने।
लाडै उठ्दैन होला शराब खाएर शराब खाएर यान्जीको शराब खाएर खाएर बुढोको लाडै उठ्दैन होला फेरि।
फोरी बाबु।
कान्छीले दिएछ यसरी टप्पै गरेको चिक्ने।
सानो दाइ, ओ सानो दाइ, ओ सानो दाइ, तपाईँ किन बेसी फोरी भएको भन्नु त?
यसले दिएछ ची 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 भनेको।
ए यो त अचार हो नि, यो भनेको त अचार बाँडिराख्नु परेन अनि।
फेरि त्यही टिपेर खाएँ होइन, अनि यति हातमा चाहिँ सबै पिदियो। मुजी केटाहरूले भनेको रिकभर हुन्छ अरे खुसीले आफ्नो बल
भाइ,
चिक्ने। फेरि घाटा भएन नि त, फेरि रिकभर हुन्छ अरे भनेर खाइदिएको केटाहरूले खान्छ, यसकै छेउमा खाइदिएको।
छ्या फोरी।
त्यसो भन्ने होइन केटाहरूले, गल्ती हो कि हो मलाई थाहा छैन। हाँस्छ केटाहरू।
ए झन् यस्तोले यहाँ के लेख्यो, बोली त दामी छ हजुरको, रमाइलो हुनुहुन्छ भन्नु।
टिकटकै भने एउटा फोन हो नि, फोनको गाली गरेर के गर्छु फोन
अनि रमाइलो गर्ने हो नि त, अलिअलि छाडा नबोली त कहाँ टिकटक चल्छ।
नभने के गर्नु? उता भिडियो पुती ल्याम ल्याम दिएको छ, त्यही केही भन्दैन, यहाँ चाहिँ आएर छाडा बोल भन्छ, त्यही मुजी क्यु लागेर हेरिरहेको हुन्छ पर, हो कि साथी हो। अनि यहाँ छाडा नबोल तेरि म्याच चिक्ने हान्छु चिक्ने।
हान्दै जा केटा हो, हान्दै जा, छोल्दै जा केटा हो, हान्दै जा।
अहिले त यहाँ देखाउने भए म देखाइदिन्थेँ ल्वात्तै निकालेर, अब हुँदैन, आइडी जान्छ र म त नाङ्गै आउनु मन पर्छ।
म कति परेको फोरी बुढो?
चिक्ने न इज्जतै छ न बेइज्जतै छ। इज्जत चिक्ने मान्छेले दिएको, बेइज्जत पनि मान्छेले दिएको, भगवान्ले दिएको होइन चिक्ने, नाङ्गै पठाएको भगवान्ले चिक्ने।
हजुर।
इज्जत भनेको मान्छेले दिएको चिक्ने, भगवान्ले दिएको इज्जत त कमा भनेर होइन नि चिक्ने। अनि के लाडाको इज्जत लाडाको बेइज्जत
दाइ, तपाईँ पनि अब कमेडी उति भिसी भन्दै कुद्नु अब।
बिस्नेको पछि पछि
अँ।
अब बेसी त भइसकेको छ त, टिसी पनि हुन आँटिसक्यो
एकछिनमा चुप लागेको साइला चुम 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 गर्दै होला होइन।
होइन है केटा। अब मेडल भनेको राम्रो काम गरेर दिन्छ नि, अब यत्रो दिन्छ, अनि त्यही नदिन नगर्नेले नगर्नेले पाउँदैन, गर्नेले पाउँछ मेडल चिक्ने। अनि के
अनि तारा साइलाले गर्छ त भिसी,
चिक्ने साइला
हाँस्दैछ केटा हो के भनेको के नै इज्जत
1500 कोइनमा साइलाको भिसी हो क्या।
यहाँ सुन्न, यो साइला कस्तो छ, यो माचिक्ने के हो यो साइला सुन्न कस्तो छ माचिक्ने लाडो उठेन या तेरो पेन्टीको कलर देखा भन्छ, म जस्तो पनि छोल्छु
के नै बेइज्जत, नाङ्गै भिडियो चिक्ने आइडी आइरहेको।
डेडम्यान ब्रो आयो माथि, डेडम्यान आयो माथि आयो डेडम्यान ब्रो।
भन्छ। Welcome डेडमिन।
के भने अरे मैले, ओइ के भने अरे डेटमेन आयो, डेटमेन यहाँ युके आउँदैछ।
ओए सानो दाइ,
हजुर
तिमी त सुत्दाखेरि नि कोइन आउँछ त तिमीलाई के यस्तो?
कहिले हिजो आएर
राजा हो नि त।
हिजो मेरोबाट पाएन 650 350 कोइन कुरा गर्छ।
ए हो र।
हाँस्नु भएको।
कुखुरा समेत कोही
डेटमिन दाइ यो लास्टै छोले बहादुर भएको छ यार, सिकाइदिनु दाइ यसलाई।
डेटमेनले नि कुन चाहिँ घोप्टाउँछु भनेर घोप्टाउ भोला या कान्छी आइसक्छ।
होइन, मलाई मेरो साथीले आएर 1100 कोइन हान्दाखेरि तिमीलाई 350 कोइन आएको छ, थाहा छ?
भोलालाई सेयर गर्न झ्याप्प कहाँ। अँ हो, हाम्रो उयो जेआई होइन, जेआईले पाटा, जेआई पाटा
त्यसो भने डेटमिन दाइ मलाई पनि चाहियो
जीपाटा हो, जीपाटा
जी।
100 युएस।
युएसबाट हो के। मैले भन्दैसकेको छु, साइला दाईको बिग म्याचमा सपोर्ट गर्दै भन्दैछु, गरिदिन्छु भनेछ। एउटा लाइन चाहिँ हान्नु छ अरे, त्योभन्दा धेरै त सक्दैन अरे होइन।
ए हो र। मेरो गिफ्टरहरू छैन, आउँदैन अरे। एउटा प्यारिस जान्छ अरे, एउटा जर्मनी जान्छ अरे। तिमीहरूको त्यो गिफ्टर आज यदि बाँडेर खाऊ है।
साइला दाई, साहिल दाई, त्यसले त भन्यो धेरै कोइन पनि हाल्न सक्दैन, एउटा लाइन जतिको कोइन चाहिँ हान्छु भन्दैछ है।
ल ल भइगयो त। अनि त्यति भए त भइगयो, अरूले हान्छन्, तेरो उताबाट शर्माकोले आधी हान्छ, आधी मलाई हान्छ, हामी रमाइलोको लागि होइन र। कसो डेट?
अँ
अनि भइगयो त, उता आधी हान्छ त्यही मान्छेले, आधी यता हान्छ, भइगयो त। अनि हामी यहाँ दाजुभाइ हो होइन र, बर्थडेको मनोरञ्जन गर्नु।
ओ डेटमिन दाइ, म हिजो लाइभमा सुतेँ कि के गरेँ?
त्यो घुरिरहेको थियो साला जङ्गली उता जा।
डेटमेनले पनि अब आउँछ त्यो लुगा सुगा मिलाउँदैछ केटी घोप्टाउन, गर्लफ्रेन्ड यहीँ छ अरे।
मैले आफ्नो लाइभ खोलेँ हिजो,
भोला युएसएको कान्छी यहीँ छ। भोलालाई लाइभ सेयर गर न।
मैले हिजो आफ्नो लाइभ खोलेर
मेरो छैन होइन त अरूको लाइफमा त्यस।
अनि हाने जर्मनी ह्यामबर्गमा हान्दैछ अरे, हान भएको यस्तो छ यिनीहरूको हालत।
यस्तो भन्छ, हान्दै जा केटा, हान्दै जा, अगाडिबाट हान्दै जा भन्छ।
अब हानेले ह्यामबर्गमा ह्यामबर्ग खाएर केटी तन्काएर सुतिरहेको छ हाने।
साइला साइला त तँलाई चाहिँ म पछाडिबाट हान्छु।
भोलि कहाँ लडेको छ ऊ चाहिँ समुद्रको छेउमा चप्पल च्यारो चिक्ने बुढी
अनि साहिल दाई आज छुट्टी हो,
आज छुट्टी हो, भोलिलाई सेयर गर न, बुढी यहीँ हेरिरहेछ।
भोला अघि बिहान त सुतेको होला बिचरा।
अन्त त्यसको त्यस्तै छ कन्डिसन, बुढी यतातिर छ, बुढा कता छ। अब युएसए आउँछु भन्छ, लुगा सुगा मिलायो, कहिले आइपुग्छ? 15 दिन लाग्छ अरे जानलाई युएसए पानामाको जङ्गल।
के?
साइला पनि लास्टै गफाडी छ है, साइलालाई कसले भ्याउने क्या गफ हान्नु।
ए भोला रेडी भइसक्यो बुढा युएस जान?
अँ रेडी भइसक्यो त कान्छीसँग, पानामाको जङ्गल हिँडेर आउँदैछ अरे, कहिले आउँछ?
ला ल बधाई छ बधाई छ।
20 दिन लाग्छ भन्छ अरे, त्यो पनि पार पाउँदैन, पुलिसले पक्रै गयो।
गाडीबाट सिधै युएस।
भोलोको हालत त्यस्तो छ। अब फिटमेन डेटमेन अब लुगा फाटा प्याक गरिसक्यो, यहाँ घोप्टाउने छ युएसएको युकेको केटीलाई। डेटमेन यति भए टिकटक यो डेटमेन भोला रेशमी आने ए लु छैन अरू यहाँ दा मुजीहरू।
ओए के भन्छ, म पनि आउँछु नि, विचार गर्दै पनि छैन।
यो याङ्ची केटीमा याङ्चु, अर्को को छ याङ्ची नै बिनी सेकेन्ड राडीको छौडहरू भन्छ।
यसको बुढीहरूको त याद हुँदो रहेछ नाम त, सम्झी सम्झी दिन्छ।
बिनी त थाहा पाइहाल्छ नि मेरो बुढी हो।
ओ welcome छ तासी नाना, माथि आउनु न। ओए जेपिटी नबोले पर्दैन हौ, पर्दैन।
ओए, मलाई मेन्सन गर्न गरिदिनु कमेन्ट।
देव दाई, देव ब्रो
कान्छी मनिटर छैन,
हजुर।
मनिटर छैन,
अर्कैलाई माया भन्दैछ त नि दाइ, भोलाको बुढीलाई त।
ओ यो कमेन्ट डिलिट गरिदिनु न।
welcome चाहिँ हाम्रो यहाँ
मनिटर छ।
म
देव ब्रो आउनु भएको भन्नुहुँदैछ, आउनु माथि।
म म्याचिङको माथि तानेको मान्छे झारिदिन्छ र म सबै निकालिदिनु मनपर्छ म्याचिङ।
देव ब्रो के छ खबर?
ठिक छ। Morning,
hello,
तेरो आइडी यही चलाउँछ, कुन चलाउँछ? दुनियाँ छ
मर्निङ मर्निङ।
morning all.
यार, अनि कसरी चाहिँ मैले गर्नु
Happy London today.
को मलाई भनेको?
होइन?
लन्डन हो अहिले?
सरोज बढीलाई
सुतिरहेको छु म त।
ल आयो मनिटर म्युट गर्छु र म यसले छिटो म्युट गर्छ तर मान्छे आयो मनिटर।
हो। साहिल दाई तपाईँको बिग फ्यान है, देव थापा मगर। ऊ लन्डनबाट हो नि, यो साहिल दाईले बिर्सिहाल्छ।
ओ देव भाइ नमस्ते भनेको छ, चिन्छु देव भाइ ल एउटा देव भन्दा
दाइलाई दाइसँग
साइला डेटमिन दाइ,
यसले हान्छ छिटो मनि म्युट त कान्छी प्याट प्याट प्याट।
यहाँ साइलाले डान्स खतरा हानेको दाइ, डान्स भन्दा कम्मरभन्दा तल मात्रै हल्लेर बिजो।
अब डान्सरै त्यसको समय छ, अनि के कुरा गर्छ हो? त्यो र त्यो जुझ्ने त अनि खालि त्यो र त्यो जुझेको छ, के
अनि देव ब्रो अनि उठ्ने बेला भएन?
उखानै बनाइसक्यो त। एउटा बङ्गाली खाइछ त फिस्टा खाइछ त डक्टर इन्जिनियर पाइलट होइछ नसा। नेपाली एउटा चुवाचे
अब हुन्छ बरु, सुतिरहेको छु कि
मिस्टर
खाइछ त
साँच्चै हो?
पिकुनिया गर्छ।
पुतली झुसीले कुदाइछ, घर व्यवहार हालत बनाइछ।
तासी सिस माथि आउनु न।
बुढा अर्को केटी ठोकिछ, बुढी अर्को केटा ठोकाइछ, बेबी खानु नपाइछ।
सुतिरहेको छु कि साँच्चै हो?
ल चुवाचे खाएको चुवाचेको तागत
साइला बौला, यो साइलाले मलाई हेर्नु सक्दैन आजकल।
स्थिति त्यस्तो छ हरपल हर घडी तिम्रो यादमा।
डेटमिन दाइ कस्तो छ यो साइला, कस्तो आएर चाहिँ म आफ्नो रोड खोलेको थिएँ हिजो कि मोनिटर हट्टै हालेछ क्या, अनि किन लाइभ आफ्नो खोलिस् त भन्छ।
मलाई पनि हटाइहाल्छु उनीहरूले।
त्यो एक दिन आइनस् भने भोलिपल्ट तेरो मोनिटर गायब हुन्छ।
डेडम्यान ब्रो, म गएँ
एक दिन होइन दाइ, आएर आफ्नै आएर एकछिनपछि आफ्नो ब्रोड खोल्न पनि दिँदैन।
यहाँ पर्मानेन्ट भोला हाने गिफ्ट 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 गर।
तैँले आफ्नो ब्रोड खोलेपछि त मोनिटर घटाउँछु, आएर थर्काएर फेरि दिइहाल्ने।
अनि भोलि भोलि ए म यहाँ सुन है, ओए डेटमेन, म एउटा मोनिटर मात्रै दिन्छु नि, सबै दियो भने धेरै हुन्छ नि। कुनै आइडीलाई दिन्न, एउटामा दिन्छु म, नरिस। सबैलाई एक एकवटा पर्मानेन्ट राखिदिनु।
डेटमी दाइ यहाँ सुन्नु न, अझै साइलाले हिजो ए साइलाले किन मोनिटर हटायो भने त राति फोन नउठाएको अनि हटाएको रहेछ।
तर त्यहाँ इमर्जेन्सी दिनु पनि सक्छु, तर गएर निकालिदिन्छु, बुझ्यौ नि?
अहिले पो याद आयो,
डेटमेन एउटामा पर्मानेन्ट
राति फोन नउठाएको
तासिसी
हुन्छ, अरूलाई
दाइ बेस्तीमा।
तपाईँले यहाँ हान्न थाल्यो भने म भाग्छु अहिले, मलाई नहान्नु भनेर चाहिँ।
इमर्जेन्सी हुन्छ।
ए तासिसीले मलाई मजा गरेको कि के गरेको, नहान्नु भनेको।
माया गरेर दिएको होला नि,
अहिले साइलाले बरु मलाई हान भन्छ।
भन्दिनँ। अनि भोलाको भोला हानेले पनि गिफ्ट नहान्नु हुन्छ बिचरा। यो डेटमेनले त्यस्तो खाँदैन यिनीहरू,
फेरि म गएको ल।
अरूलाई हानिदिन्छ यिनीहरूले फेरि एउटा केही
हुन्छ त्यो ब्रो, फ्रेस हुनु, भर्खर उठ्नु भएको रहेछ होइन,
ल
बकरू दादा।
कफी टाइम होइन। ल
मलाई हान्ने जाँठा।
साइला दाइले रमाउनु दिनुकै रमाउनु दिनु बिचरा। केटी नभए भने त बाँच्नै सक्दैन बुढो। अनि
साइला दाईको दिनै टिकटकबाट सुरुवात हुन्छ उठ्ने बित्तिकै।
रमाउनु दिनु।
बुढीले कोठामा छिराइ एक कोठामा छिराइ आएको छ भने
साइला दाईको आइडी किन उठ्छ भनेको नि देब्रो, 24 घन्टा भिडियोमा बस्छ अनि राति सुत्ने बेला पनि घुर्दै भिडियोमा सुत्दिन्छ।
हजुर
अनि
कोठैको
त्यो
ओके
नाम
निन्द्रा
साइलाको अनुहार हेर्दा हेर्दै टिकटकलाई
छ।
यस्तो के साइला दाई, निन्द्रा लाग्यो भने चाहिँ लाइभ बन्द गरेको के, टिकटकलाई पनि फ्रेस हुने देऊ न।
नै झ्याउ लागेर हो क्या।
24 घन्टा टिकटक पनि वाक्कै भयो होला, कति लाइभ बसेको भन्छ होला।
यो जाठा पल्लारे बसिरहेको छ गीत लाएर, फेरि केटी पटाउने दाम। पल्लारेले केटी पटाएर घोप्ट्याउँछ फेरि, एउटा घोप्टाइसक्यो, ज्योतिलाई घोप्टाइसक्यो, अब बिहा भइगयो रहेछ।
अस्ति पल्ला घरेलाई मैले पट्याएँ भनेको त दाइ।